सुशीला कार्कीमा पनि त्यही हुँदो रहेछ। तपाईँ प्रधानमन्त्री भइसके पछाडि उहाँलाई सोधिएको प्रश्न एउटा हेर्नुहोस् त। अस्पतालमा जानुभयो, एकजना घाइतेलाई भेट्नुभयो, उहाँको उपचारका लागि सरकारले सम्पूर्ण व्यवस्था गर्नेछ र जेनजीको भावनालाई काहीँ पनि तुषारपात नहुने गरी यो सरकारले काम गर्छ, त्यति भने पुग्छ नि होइन? यति धेरै बलियो रहेछ, मुक्का सुक्का मुक्का हानेर बङ्गारसँग खसालिदिनु पर्दैन? प्रधानमन्त्रीज्यूले बोल्नुभएको। प्रधानमन्त्रीज्यूलाई पत्रकारले सोधे, मन्त्री परिषद कहिले विस्तार हुन्छ? मन्त्री परिषद विस्तार भइरहेछ। खोइ त विस्तार भएको? आज त 8जना मन्त्रीबाट सरकार चलाइरहनु भएको छ। मुलुकमा आजको दिनमा परराष्ट्र मन्त्री खोइ, मुलुकमा आजको दिनमा स्वास्थ्य मन्त्री खोइ, मुलुकमा तपाईँ आजको दिनमा चाहिँ युवा खेलकुद मन्त्री खोइ, रक्षा मन्त्री जस्तो चाहिँ महत्त्वपूर्ण मन्त्री, संवेदनशील मन्त्री खोइ।
रक्षा मन्त्री, संवेदनशील।
अनि कहाँ भइरहेछ? उहाँले त भइरहेछ भन्नुभयो होइन। प्रधानमन्त्री त जिम्मेवार पद होला नि, जिम्मेवार पदमा बसेको मान्छेले भनेको कुरा त पत्याउनुपर्छ होला नि। पत्याउनु भने कहाँ भइरहेछ? के परीक्षा भइरहेछ मन्त्रीहरूको? अनि नतिजा निक्लिन्छ, अनि उनीहरू चाहिँ नियुक्ति पाउँछन्?